तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हे सुइना बिग्रे मस्तै पिर मान्छु, धेरै भयो ये बरै छोरीलाई फोन हान्छु, देउरालीमा ध्वजा। बस्नु पर्थ्यो खोले नै खाएर, दुःख पाए आमा परदेशमा आएर, देउरालीमा ध्वजा। हे यादले मरम झैँ हुन्छ कहिले त, काममै छस् कि नानी बसै छस् अहिले त, देउरालीमा ध्वजा। दुई दिन भयो नखाना खाएको छु, 12 बज्यो हे आमा काम गरिरहेको छु, देउरालीमा ध्वजा। हे उमेर नभई परदेशमा छिरिस, बाबा मर्दा ये छोरी लागेको रिन्ती रिस, देउरालीमा ध्वजा। निराश हुन्थे बाउको याद आबेला, रौनी भयो हे आमा काम गरिरा बेला, देउरालीमा ध्वजा। हे हिजो सपना सम्झाथे बाउ आर, आज बिहानै छोरी थर्काए साउ आर, देउरालीमा ध्वजा। साउ आएर गरेछन् अति पिरै पिरले आमा, मन पोल्यो भतभती, देउरालीमा ध्वजा। हे ननिदाको भइसक्यो 3 रात, मलाई तेरै नानी चिन्ता छ दिन रात, देउरालीमा ध्वजा। हे थाहा छ तिमी अति नै थाकी छौ, कानको मुन्द्रा हे आमा बेच्यौ कि राखी छौ, देउरालीमा ध्वजा। हे आइसी देखलेस आमा के बाँकी छ, सबै सक्यो ये नानी यही परान बाँकी छ, देउरालीमा ध्वजा। जे लेख्या छ त्यो मात्रै टर्छ रे, के गर्नु त हे आमा सहनै पर्छ रे, देउरालीमा ध्वजा। हे सानै भानी घर बनाइस घर थिएन, दाइ भाइ भए नानी त जानु पर्थेन, देउरालीमा ध्वजा।
हाम्रो।
यी नेपाल रोधी।
तपाईँको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो नेपाल हृदय घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल हृदय घरको आजको ताजा श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन, नेपाल खबर अफिसियल युट्युब च्यानल र नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादनसहित कसैलाई अगाडि बढाउन चाहन्छु। आज पनि वाद्यवादनमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, बाँसुरीमा हुनुहुन्छ अरुण अधिकारी, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, अक्टोप्याडमा हुनुहुन्छ भुवन विक, ढोलकमा हुनुहुन्छ दीपक समेप र जोरमादलमा हुनुहुन्छ सन्दीप शीर्ष र दीपक माझी। वाद्ययन्त्रमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने नेपाल घरमा आज केही पृथक प्रस्तुति, सधैँभरि लेडिज भर्सेस जेन्ट्स, कहिले रिले यस्तै यस्तै प्रस्तुतिहरू हेर्दै आउनुभएको थियो, तर आज भने एउटा भिन्न कथामा आज गायिका भर्सेस गायिका हुँदैछ। यति बेला म स्वागत गर्न लागिरहेको छु। मेरो बायाँतर्फ हुनुहुन्छ यहाँहरूले असाध्यै रुचाउनु भएकी बहुचर्चित लोकदोहोरी गायिका आदरणीय टिका सानो हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र टिका सानोलाई साथ दिनको लागि आज निरुता बैलकोटी गायिका हुनुहुन्छ, त्यसै गरी निश्चल गुरुङ गायक हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र साथमा हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई धेरै धेरै स्वागत छ। र आज टिका सानोसँग दोहोरी गाउनका लागि तमतयारी अवस्थामा हुनुहुन्छ अत्यन्तै यहाँले रुचाउनु भएकी चर्चित लोकदोहोरी गायिका आदरणीय कमला घिमिरे, धेरै धेरै स्वागत छ। र कमला घिमिरेलाई साथ दिनको लागि गायक हिमाल विश्वकर्मा र गायिका बालिका तामाङ हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र साथमा हाम्रो बुवा दाईहरू पनि एकदमै तयारी अवस्थामा हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। मञ्चासीन सम्पूर्णको स्वागतसँगै अब भने आजको मेलोतर्फ हामी प्रवेश गर्न चाहन्छौँ। र आज हामीले अत्यन्तै मिठो भाका, कर्णप्रिय भाका देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, आदरणीय रमेश विजीको शब्द, कस्तुप पन्तको लय, त्यसै गरी आदरणीय पुरुषोत्तम नेउपाने अनि लक्ष्मी नेउपानेले, त्यसै गरी आदरणीय पुरुषोत्तम नेउपाने अनि भीमा कुमारी दुराले स्वराङ्कन गर्नुभएको उक्त गीत सम्बन्धित सम्पूर्ण स्रष्टा कलाकारहरूप्रति उच्च सम्मान व्यक्त गर्दै आजको मेलो सुरु गऱ्यौँ। हामीलाई अन्तसम्म निहाल्दै रहनुहोला।
हे सुइना बिग्रे मस्तै पिर मान्छु, धेरै भयो ये बरै छोरीलाई फोन हान्छु, देउरालीमा ध्वजा भनेकै हो नि नानी घर छोडेर नजा, मस्तै पिर मान्छु धेरै भयो ये बरै छोरीलाई फोन हान्छु, देउरालीमा ध्वजा भनेकै हो नि नानी घर छोडेर नजा, भनेकै हो नि नानी घर छोडेर नजा। अहिले आएर सम्झियो किन क्यारी सक्यौ हे आमा छोरीलाई बिर्सिन, देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, सम्झियो किन क्यारी सक्यौ हे आमा छोरीलाई बिर्सिन।
कि नानी बसै छ सैले त देउरालीमा ध्वजा भनेकै हो नि नानी घर छोडेर नजा, मर्छु झै कहिले त काममै छेस् कि नानी बसै छ सैले त देउरालीमा ध्वजा भनेकै हो नि नानी घर छोडेर नजा, भनेकै हो नि छोरी घर छोडेर नजा। दुई दिन भयो नखाना खाएको छु, 12 बज्यो हे आमा काम गरिरहेको छु। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, नखाना खाएको छु 12 बज्यो हे आमा काम गरिरहेको छु। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे उमेर नभई परदेशमा छिरिस, बाबा मर्दा ए छोरी लागेको रिन्ती रिस। देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा, परदेशमा छिरिस बाउ मर्दा ए नानी लागेको रिन्ती रिस। देउरालीमा ध्वजा भनेकै हो नि नानी घर छोडेर नजा, भनेकै हो नि छोरी घर छोडेर नजा। निराश हुन्थे बाउको याद आबेला, रौनी भयो हे आमा काम गरिरा बेला। देउरालीमा ध्वजा बाउको याद आबेला रौनी भयो हे आमा काम गरिरा बेला। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे हिजो सपना सम्झाथे बाउ आर, आज बिहानै छोरी थर्काए साउ आर। देउरालीमा ध्वजा भनेकै हो नि नानी घर छोडेर नजा, सम्झाथे बाउ आर आज बिहानै नानी थर्काए साउ आर। देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा, भनेकै हो नि छोरी घर छोडेर नजा। साउ आएर गरेछन् अति पिरै पिरले आमा मन पोल्यो भतभती। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, अति पिरै पिरले आमा मन पोल्यो भतभती।
तेरै नानी, चिन्ता छ दिन रात देउरालीमा ध्वजा भनेकै हो नि नानी, घर छोडेर नजा। भइसक्यो दिन रात मलाई तेरै नानी, चिन्ता छ दिन रात देउरालीमा ध्वजा भनेकै हो नि छोरी, घर छोडेर नजा। भनेकै हो नि छोरी, घर छोडेर नजा। एहे थाहा छ तिमी अति नै थाकी छौ, कानको मुन्द्रा हे आमा बेच्यौ कि राखी छौ। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा, घर छोडेर नजा। अति नै थाकी छौ, कानको मुन्द्रा हे आमा बेच्यौ कि राखी छौ। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा, घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा, घर छोडेर नजा। हे आइसी देखलेस आमा के बाँकी छ, सबै सक्यो ए नानी, यही परान बाँकी छ। देउरालीमा ध्वजा भनेकै हो नि नानी, घर छोडेर नजा। आमा के बाँकी छ, सबै सक्यो ए नानी, यही परान बाँकी छ। देउरालीमा ध्वजा भनेकै हो नि छोरी, घर रोग धेरै बढेर हात भाँचियो ए नानी, ढोकैमा लडेर देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा। हो रोग बढेर हात भाँचियो ए नानी, ढोकैमा लडेर देउरालीमा ध्वजा भनेकै हो नि नानी घर छोडेर नजा। भनेकै हो नि छोरी घर छोडेर नजा। धेरै पर्यो दुःख मारेटिन, रुनु बाहेक हे आमा विकल्पै भेटिन। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, दुःख मारेटिन रुनु बाहेक हे आमा विकल्प भेटिन। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे भए बेच्थे छोरा के नानी, दुई चार पैसा हे बरै हाल्दैन हे नानी। देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा। छोरा के नानी दुई चार पैसा हे बरै हाल्दैन हे नानी। देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा। भनेकै हो नि छोरी घर छोडेर नजा। घरमा दुःख छ मलाई थाहा छ, मलाई पनि आमा छाकटार नै धौ छ। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, दुःख छ थाहा छ मलाई पनि आमा छाकटार नै धौ छ। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे यस्तो बेला मसँग त भए हुन्थ्यो बरु ए नानी, औषधि नभए देउरालीमा ध्वजा भनेकै हो नि नानी घर छोडेर नजा। मसँग त भए हुन्थ्यो बरु ए नानी, औषधि नभए देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा। भनेकै हो नि छोरी घर छोडेर नजा। आउन मन थियो घर खुसी बनेर हिँडिरहेछु ए आमा जिम्मेवार भनेर। देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, घर खुसी बनेर हिँडिरहेछु ए आमा जिम्मेवार भनेर। देउरालीमा ध्वजा।
बनाइस घर थिएन दाइ भाइ भए नानी त जानु पर्थेन देउरालीमा ध्वजा।
भनेकै हो नि छोरी घर छोडेर नजा, घर बनाइस पर्थेन दाइ भाइ भए छोरी जान पर्थेन देउरालीमा ध्वजा। भनेकै हो नि छोरी घर छोडेर नजा, भनेकै हो नि छोरी घर छोडेर नजा।
राति हुँदो फोन गर्यो रो र किन छोरी हे आमा जन्मिनु पाप हो र देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, फोन गर्यो रो र किन छोरी हे आमा जन्मिनु पाप हो र देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे थाहा पाइ छैन उज्यालो सिर्के हो, आमा भएसी थाहा पाउलिस छोरीको पिर के हो देउरालीमा ध्वजा। भनेकै हो नि छोरी घर छोडेर नजा, उज्यालो सिर्के हो आमा भएसी थाहा पाउलिस छोरीको पिर के हो देउरालीमा ध्वजा। भनेकै हो नि छोरी घर छोडेर नजा, भनेकै हो नि छोरी घर छोडेर नजा। कति आमा जीवनभर रुनी है मेरो भाग्य तिम्रो झैँ नभए हुने है देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, जीवनभर रुनी है मेरो भाग्य तिम्रो झैँ नभए हुने है देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा,
भन्न त भन्थ्यौ आमा
घर छोडेर नजा। हे परे पनि म यसै थलामा ठेस नलागोस् ए नानी तेरो पैतलामा देउरालीमा ध्वजा। भनेकै हो नि छोरी घर छोडेर नजा, म यसै थलामा ठेस नलागोस् ए नानी तेरो पैतलामा देउरालीमा ध्वजा। भनेकै हो नि छोरी घर छोडेर नजा, भनेकै हो नि छोरी घर छोडेर नजा। सङ्घर्षमै पछाडि छुट्दैछु पाइलै पछि आमा लडेर उठ्दैछु देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, पछाडि छुट्दैछु पाइलै पछि आमा लडेर उठ्दैछु देउरालीमा ध्वजा।
छ तैले हिँडी सब झेलेर तसँग काए नानी हिँड्छन् यहाँ खेलेर देउरालीमा ध्वजा भनेकै हो नि नानी घर छोडेर नजा। हिँडी सब झेलेर तैसँग काए नानी हिँड्छन् यहाँ खेलेर देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा। भनेकै हो नि छोरी घर छोडेर नजा। हाम्रो पनि सुखका दिन आउला खरको छानो हे आमा फालेर टिन लाउला देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। सुखका दिन आउला खरको छानो हे आमा फालेर टिन लाउला देउरालीमा
ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे ए हातको दबाईको लागि आज बजारे नानी जान्छु म ऋण मागी देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा। दबाईको लागि आज बजारे नानी जान्छु म ऋण मागी देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा। भनेकै हो नि छोरी घर छोडेर नजा। साउको ऋणले झुकेको शिरमै म छोरीलाई हे आमा तिम्रै छ पिरामै देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। झिझेको
शिरमै
म छोरीलाई आमा तिम्रै छ पिरामै देउरालीमा ध्वजा
भन्न त भन्थ्यौ आमा
घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे कति पर्छ हामीलाई अप्ठ्यारो नि कसलाई भनौँ ए नानी तै त होस् मेरो नि देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा। हामीलाई अप्ठ्यारो नि कसलाई भनौँ ए नानी तै त होस् मेरो नि देउरालीमा ध्वजा भनेकै हे आशीर्वाद छ कहिल्यै नथाकेस् है, अरू छोड्दे नानी ज्यानको ख्याल राखेस् है, देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा, कहिल्यै नथाकेस् है अरू छोड्दे नानी ज्यानको ख्याल राखेस् है, देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा, भनेकै हो नि छोरी घर छोडेर नजा। बाँचे छिटै फर्किन्छु घर, तिमीले पनि आमा धेरै पिर नगर, देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, फर्किन्छु घर तिमीले पनि आमा धेरै पिर नगर, देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे ट्याम्मै खाएस पिएस है पानी, फोनमा पैसा सक्यो क्या राख्दे है नानी, देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा, पिएस है पानी फोनमा पैसा ए छोरी सकियो राख् नानी, देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भनेकै हो नि छोरी घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। जिन्दगी साँच्चीकै न गन्तव्य हो न यात्रा हो, जिन्दगी केवल पर्खाइ मात्र हो। छोराछोरी जन्मियो, परदेश गयो, पर्खाइमा गयो, बुढेसकाल लाग्यो, अनि अन्तिम परान कति बेला सजिलै त्याग्न पाए हुन्थ्यो भनेर पर्खँदा पर्खँदै सकिने मान्छेको जिन्दगी यस्तै छ। एउटा पीडा आज हामीले यो प्रस्तुति मार्फत सुन्यौँ, प्रस्तुत गऱ्यौँ। सबै सबै आदरणीय दर्शक महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ र यतिन्जेलसम्म वाद्ययन्त्रमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरू धेरै धन्यवाद छ। र छायाङ्कन बाटोमा रहेर साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, हरिश महरा, सञ्जीव खनाल, रेकर्डिङमा आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट बहिनी अनिसा भान्सामा सूर्य नेउपाने, सम्पादक विष्णु शर्मा र समग्र नेपाल घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
हे सुइना बिग्रे मस्तै पिर मान्छु, धेरै भयो ए बरै छोरीलाई फोन हान्छु,